जुन हजुरहरूले देख्न सक्नुहुन्छ यो मौरीको पासो
नमस्कार, मेरो नाम वेदबहादुर थापा। मेरो घर चाहिँ बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वार्ड नम्बर 7 रेशको पनि म्याउदी भन्ने ठाउँमा हो। आज हामी यहाँ यो साँगु खोला रातापरा सामुदायिक वनको यो एउटा यस्तो परापूर्व कालदेखि नै माउरीलाई एउटा पासो थापेर घरमा लगेर पाल्ने चलन छ। त्यो चाहिँ परापूर्व कालदेखि अझ हालसम्म पनि अझ निरन्तर चल्दै आएको छ। अब यहाँ घार, अब मुरे घार देख्न सक्नुहुन्छ, आधुनिक घार छैन यहाँ।
घार यसरी राख्नुभयो।
गाउँमा त आधुनिक घारको पनि विकास भइसकेको छ घर घरमा, तर यहाँ चाहिँ अझै पनि मुरे घारको देख्न सक्नुहुन्छ। यहाँ अब पहिल्यैदेखि बाउ बाजेले अब गर्दै आउनुभएको थियो र अहिलेका पुस्ताले पनि जुन हाम्रो बाउ बाजेले गरेको कामलाई निरन्तरता भनौँ न, निरन्तरता दिइराख्नु भएको छ। अब हामीले पनि अब मौरी फुट्ने क्रम हुन्छ, त्यो बेलामा यहाँ मौरी आउने सम्भावना एकदमै धेरै हुन्छ।
सिजनमा तपाईँको फुटेको सिजनमा तपाईँले यहाँबाट कति घार लगेको थाहा पाउनु भएको किसानहरूले?
सिजनमा लगभग
वर्षमा कति घार जति चाहिँ पासोमा पर्छ?
वर्षमा ठ्याक्कै यकिन त भएन सर मलाई होइन, लगभग 10 घार आउँछ होला।
हजुर हजुर, यो मौरी चाहिँ पासोमा पर्छ।
हजुर, मौरी आउँछ, पाउसमा पर्छ।
अनि यो घार चाहिँ कसको भनेर कसरी थाहा पाउने?
यो चाहिँ कृषकले आफआफ्नो घार छुट्टा छुट्टै ल्याएर राख्नु भएको छ।
हजुर हजुर,
अनि कृषकले अब यो मौरी आफ्नो घारमा आयो भने आउनुहुन्छ अनि बोकेर लानुहुन्छ। जस्तो कि अब मैले यो घार ल्याएर राखेँ भने यसमा मौरी आयो भने मैले लान पाएँ। जस्तो कि यहाँ अब अर्कोले घार ल्याएर राख्नु भएको छ, अब यसमा मौरी आयो भने मैले यो उठाएर लान पाइनँ, किनभने यो
ए जसले त्यो घार ल्याउनु भएको छ उहाँले मात्रै यो मौरी लैजान पाउनुहुने भयो होइन?
हजुर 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 त्यो अब उहाँकोमा आयो भने उहाँले लान पाउनुभयो, मेरो घरमा मौरी आयो भने मैले लान पाएँ।
लाउन पाउनुभयो।
हजुर
अब वर्षमा लगभग लगभग तपाईँको 10 घारदेखि 12 घार 15 घार यो पासोमा पर्ने रहेछ। अब हजुरहरूले पनि बुवाहरूले पनि लैजानु भयो होला यहाँबाट भन्ने कुरा चाहिँ मैले आशा गरेर हजुरलाई यो क्वेसन सोध्दैछु।
हजुर हजुर
क्रम चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो उसमा चाहिँ चलिरहेछ यहाँ होइन?
एकदम हजुर, एकदम निरन्तर।
वर्षमा लगभग लगभग 12 घार 15 घार मौरी चाहिँ सिजनको बेलामा फुटेर आउँछ।
हजुर
अनि त्यसपछि चाहिँ किसानहरूले आफ्नो आफ्नो घार चिनेर लैजानु रहेछ होइन त।
हजुर हजुर
अहिले यहाँ यसरी घार देख्न राखिएको छ। यहाँ हामी साँझ साँझ पख भएको कारणले यो घारमा अलरेडी मौरी छ भित्रपट्टि र माथि पनि तपाईँको यसरी घार माथि पनि राख्नु भएको छ भनेदेखि यो उतापट्टिको चाहिँ उसमा पनि घार चाहिँ यसरी यो पनि घार हो मौरीको। अब तपाईँको यतापट्टि हामी यस्तो देख्न सकिन्छ, यो पहरो छ, यो बागलुङको अलिक जुन चाहिँ हजुरहरूले यो परापूर्व कालदेखि नै यो प्राकृतिक रूपमा यसरी चाहिँ चलन रहेछ। हजुरहरूलाई देखाउन पाउँदा म घुम्दै घुम्दै आउने क्रममा यस्तो ठाउँमा मौरी प्रेमी कृषकहरू पनि हुनुहुन्न रहेछ। यहाँ आएको मौरी जुन आफ्नो घरमा पर्छ यो पासोमा उहाँहरूले लैजानु हुने रहेछ। यो देख्न पाउँदा साह्रै खुसी लाग्यो। आठ हेर्न सक्नुहुन्छ। हाम्रो सरले मलाई यो ठाउँमा जाउँ यस्तो छ भनेर ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर हजुरलाई पनि।
राखेको हो साउखोला राता पहरा सामुदायिक वन उपभोक्ता समितिले, जुन चाहिँ यो माथिपट्टि हजुरहरूलाई मैले अघि देखाएको चाहिँ मौरीको पासो राख्ने ठाउँ रहेछ। यो परापूर्वकालदेखि नै बाबुबाजेका पालादेखि यहाँ मौरी बढी आउने भएको कारणले पासो अथवा चाहिँ तपाईँको त्यो घार राख्ने चलन रहेछ। मैले साथीसँग चाहिँ त्यो पनि लिएँ। यो हजुरहरूलाई देखाउन गइरहेको कुरा चाहिँ यो काठेखोला गाउँपालिका वडा नम्बर 7 रेशा बागलुङ हो। यो गण्डकी प्रदेशमै पर्दछ भनेदेखि हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। यो सबै यस्तो पहाडमा छ। यो माथिपट्टि जुन चाहिँ घार राखेको ठाउँ चाहिँ माथि माथि पहाडमा छ, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ तलपट्टिको यो वनले राखेको पासो हो, जुन चाहिँ हजुरहरूले प्रवेशद्वार देख्न सक्नुहुन्छ। मौरी छोप्ने स्थान भनेको छ।
फेरि पनि तपाईँहरूलाई मौरीको अर्को पासो थाप्ने ठाउँमा देखाउन आइरहेका छौँ। यो हाम्रो यही रेसाभित्रै पर्ने यो अर्को डोटाको भिर भन्ने ठाउँ हो। यो देख्न सक्नुहुन्छ हाम्रो पछाडि। यहाँ पनि हामीले अथवा जो कसैले हामी यहाँका बासिन्दाहरू जो कसैले पनि त्यहाँ पासो थाप्न सक्नुहुन्छ। त्यहाँ यहाँ पनि मौरी आएका धेरै ऊहरू छन्, आइरहेका पनि छन् जुन यो सिजनमा।
यो ठाउँ त तपाईँको मौरीको लागि अति उपयुक्त ठाउँ रहेछ भन्ने कुरा मैले बुझेँ होइन।
हजुर हजुर
तपाईँको वर्षेनी यो उतापट्टिको जुन हामीले देखाइयो त्यो र यसमा पनि मौरी हजुरहरूले आएको थाहा पाउनु भएको छ?
हजुर, मैले झन्डै यही कार्तिकै महिनामा होला सायद मैले यहाँ देखेको छु।
कुन समयमा आयो होला?
यहाँबाट लानु भएको छ एकजनाले। अहिले यहाँभन्दा पहिला चाहिँ लान त लानुभयो अरूले पनि। यहाँ मैले प्रत्यक्ष मेरै आँखाले देखेको मौरी अनि निकालेर लानु भएको छ।
यहाँबाट पनि लैजानु भयो। यो ठाउँको नाम ठ्याक्कै के अरे?
यो टोटा भनिन्छ के अरे?
यो डोटाको भिर भनौँ न, डोटाको भिर भनौँ है।
हजुर, यसलाई टोटाको। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
साँगो खोलामा मौरी पासो छ सर।
हजुर।
यो मौरी पासो पहिलेदेखि परापूर्वकालैदेखि बाबुबाजेहरूले त्यहाँ मौरी बल्झाउनलाई राखिराख्ने ठाउँ हो र हाम्रो आदरणीय अध्यक्ष प्रेम लामिछानेज्यूको कार्यकालमा लगभग भयो होला झन्डै 5-6 साल मौरी पासै गराउनुपर्छ। यहाँ मौरीलाई यहाँ मौरीको घारहरू ल्याउन माथि आउँदाखेरि असहज भयो, त्यहाँ भिड थियो भनेर उहाँले भरङहरू जस्तो भनौँ न सेरीहरू चिन्नुभयो। उहाँले एकदम उदाहरणीय कामहरू पनि त्यति तालिम नलिएको तपाईँको अब टोकिहाल्छ अनि यो हुँदैन केही नै हुन्न जस्तो लाग्थ्यो। जब मौरीमा भिजेँ, मौरी हाम्रो साथी नै रहेछ आफै मौरी।
जीवनजी, हजुरले मौरी पाल्न सुरु गरेको कति समय भयो?
मैले 71 सालबाट हो मौरी पाल्नै सुरु गरेको।
वार्षिक रूपमा हजुरले कति मह उत्पादन गर्नुहुन्छ यो घारहरू?
यो 2 क्विन्टल 80 केजीसम्म गरिदियो। एकचोटि जापानको पठाउनु पठाउनु भइदियो।
ल भनेपछि 280 केजी पनि निकाल। मौरी चाहिँ कुन चाहिँ मौरी हो?
यो सेरेना
सेरेना मौरी हो, जुन चाहिँ यो रैथाने जातको मौरी भनेर पनि चिनिन्छ सेरेनालाई होइन?
यसमा पनि तिन थरी हुन्छ। हजुर हजुर,
तपाईँले सेरेना मात्रै पाल्नुहुन्छ?
सेरेना मात्रै छ। यो घार हाम्रो रमेश सरले ल्याइदिनु भएको, पोखराको अलि माथि गाउँदेखि तबदेखि मैले मगाएको थिएँ, मलाई नि एउटा ल्याइदिनु भएको। यो घरबाट मैले एकजना मेरो नजिकको मित्रलाई फोरेर एक घार मौरी फ्रीमै दिएँ र यसबाट 9 किलो मह निकालेँ। अहिले महको सिजन राम्रो होइन हाम्रो रेसोमा, कार्तिकमा पानी आएको थियो। राम्रो हुन्थ्यो भने यो बार समथिङ कार्तिक मङ्सिरमा मैले 2-3 चोटि निकालेको भए लगभग 15 किलो 18 किलो मह आउँथ्यो होइन। अहिले यो घारको मौरीलाई राम्रै मह दिने रहेछ, ल लेभलको रहेछ, त्यही भएर यो मौरीलाई अब छुट्टै तपाईँको रानी बनाएर डिभाइड गरेर अनि चाहिँ प्राकृतिक रानी दिने लक्ष्यमा छु। अब सायद मैले एकैचोटि 4 जस्तो यो लेखा यतिको मौरी हुनु भन्ने कम हो। ल हेर्नुहोस्, यो मिहिनेत हो कि सर, सबभन्दा आइडिया सेटिङ होइन। ल हेर्नु, पछि भरेको यो
जो चाहिँ एक घार मौरी चाहिँ विभाजन गरेर मह निकालेर
9 किलो त म निकालेको यसबाट मैले।
9 किलो मह निकाल्नु भएको छ।
नमस्कार, म प्रेमबहादुर जेसी, काठेखोला 7 रेसाको वडा अध्यक्ष। विशेष गरेर हाम्रो यो गाउँ एउटा परापूर्वकालदेखि मौरीको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यो अन्तर्गत हाम्रो यो साङखोला रातापारा सामुदायिक वनको एउटा खोपचेरामा एउटा परम्परागत मौरी पासो छ। त्यो धेरै परापूर्वकालदेखि नै त्यहाँ मौरी आउने बस्ने गर्छ। र विशेष गरेर हामीले त्यहाँ मुढे घार चाहिँ हाम्रा किसानहरूले मुढे घार लगेर त्यहाँ राख्नुहुन्छ। त्यो मुढे घार राखिसकेपछि त्यहाँ तपाईँको गर्मी सिजनमा तलबाट माथि मौरी जानेर त्यो खोरमा बस्ने गर्छ घारमा। र त्यो बसेको 4-5 दिनमा हाम्रो किसानहरूले घर ल्याएर फेरि त्यसलाई राख्ने र व्यवस्थापन गर्ने गरी एउटा मौरीलाई तपाईँको व्यावसायिक हिसाबमा लानका निम्ति एउटा वृद्धि विकास गर्नका निम्ति त्यो एउटा खोर अत्यन्तै महत्त्वपूर्ण छ भने जाडोमा फेरि तपाईँको माथि लेकबाट तपाईँको त्यो खोजमा आएर बस्छ। यो दुवै फेरि गर्मी र जाडो दुइटै मौसममा त्यो घाटमा आएर बस्ने, मौरी पासोमा आएर बस्ने भएकोले यो हाम्रो लागि एउटा संरक्षणको हिसाबले पनि, हामीले व्यवसायीकरणको हिसाबले पनि यो यस सेरेना जातको मौरीलाई वृद्धि विकास गर्न यसले ठुलो सहयोग पुगेको छ।
मौरी किसानहरू कति हुनुहुन्छ र कतिले व्यावसायिक तरिकाले गर्नुभएको छ त्यसमा पनि छोटो रूपमा भनिदिनु न।
विशेष गरेर रेसामा यो मौरी व्यवसायीहरू धेरै परापूर्वकालदेखि गर्दै आउनुभएको छ। त्यसमा 50-60 जनाले मौरीको पाल्दै आउनुभएको देखिन्छ भने अलिक बढी मात्रामा एक दुई घार एक दुई घार भएको त धेरै किसान हुनुहुन्छ। तर व्यावसायिक हिसाबले तपाईँको अहिले 15-20 जना मान्छे चाहिँ यसको व्यवसाय हिसाबले काम गर्दै आउनुभएको छ।
यहाँको उत्पादन यहीँ खपत हुन्छ कि कहीँ बाहिर पठाउने गर्नुभएको छ हजुरले?
यहाँको उत्पादन यही स्थानीय लेभलमा र बागलुङसम्म जाने गरेको छ। हामीले एकचोटि जापान पठाउनका निम्ति कृषि ज्ञान केन्द्र मार्फत हामीले त्यसलाई प्रयास गरेका थियौँ। एकचोटि हामीले त्यसलाई पठायौँ पनि, त्यस पछाडि हाम्रो यही स्थानीय लेभलमै त्यसको बजारीकरण छ। अत्यन्तै राम्रो, धेरै वन जङ्गल भएको, हरियाली भएको मौरीलाई व्यवसायीकरण गर्न सक्ने क्षेत्रहरूको रूपमा लिन सकिन्छ र यो त्यो क्षेत्रको रूपमा अगाडि बढेको छ भन्ने लाग्छ।
धन्यवाद सर हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।